यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर गौरीगंगा नगरपालिका अन्तर्गतको यो राजीपुर र बडीपुरको बीच जङ्गलमा छु, जहाँ चाहिँ पहिला नगरपालिकाले यसरी बीच जङ्गलमा फोहोर ल्याएर थुपार्ने काम गर्यो र यो फोहोर प्लास्टिक लगायतका फोहोरहरू यहाँ फाल्दाखेरि यति धेरै रुखहरू सुक्न गए। यहाँका सालका रुखहरू 1 2 3 4 5 6, एउटा यो काटिया रहेछ, सातवटा रुख चाहिँ यहाँनिर सालका सुके। यसरी नगरपालिकाको उचित फोहोर व्यवस्थापन गर्ने काम नहुँदाखेरि जङ्गलमा ल्याएर यसरी फोहोर थुपारियो। त्यही फोहोरको कारणले गर्दा यसरी जङ्गलका सालका रुखहरू सुके। यो गौरीगंगा नगरपालिका पर्छ। गौरीगंगा नगरपालिकामा फोहोर व्यवस्थापन केन्द्र छैन र प्रशोधन केन्द्र पनि छैन। त्यस्तो खालको फोहोरलाई व्यवस्थापन गर्न नसकेको कारणले यस्तो अवस्था सिर्जना भएको हो। यो जङ्गलमा यसरी विभिन्न खालका यी प्लास्टिक जन्य फोहोर, बियरका बोतल, सिसाहरू यसरी ल्याएर यहाँ फालियो पहिला, र अहिले रुखहरू यसरी सुक्न गए। पुरै यहाँ काँचहरू पनि छन्, अधिकांश प्लास्टिक छन्, त्यो सँगसँगै अन्य फोहोर पनि यहाँ छन् अहिले पनि, र केही चाहिँ यहाँबाट उठाएर कतै लगिएको छ अहिले पछिल्लो समय। अहिले पछिल्लो नगरपालिकाको पछिल्लो नेतृत्व आएपछि केही यहाँ फोहोर नफाल्ने काम चाहिँ भएको छ, तर अघिल्लो नेतृत्वको हुँदाखेरि चाहिँ यहाँ यसरी अव्यवस्थित रूपमा राजमार्गकै साइडमा यसरी फोहोर ल्याएर फालेर धेरै रुखहरू यसरी सुके। ठुलो रुख पनि, सासाना बुट्यान त कति सुके सुके र ठुलो रुख पनि यति धेरै रुखहरू यसरी पुरै सुकेको छ। यस्तो हुँदो रहेछ यो फोहोरको प्रभाव।